नमस्कार, म एकराज ओली, मधुबन कृषि शाखाको प्रमुख। यहाँहरूलाई आज हामी यो डिएसआर प्रविधिबाट मधुबनको 4 स्थानमा चाहिँ हामीले डिएसआर प्रविधि अहिले इरी नेपाल र मधुबन नगरपालिकाको सहकार्य समन्वयमा र आर्थिक सहयोगमा यहाँ चाहिँ किसानहरूकोमा डिएसआर प्रविधि अपनाएर यहाँ खेती गरिरहेका छौँ र आज हामी 40औँ दिनमा छौँ। यो धान चाहिँ 2082 साल ज्येष्ठ महिनाको 23 गते हामीले चाहिँ लगाएका थियौँ र किसान हाम्रो हुनुहुन्छ टङ्क ओली र त्यसै गरी चाहिँ हाम्रो वडा सदस्य हुनुहुन्छ, यहाँ चाहिँ वडा सदस्य हुनुहुन्छ। त्यसै गरी चाहिँ हामी कृषि प्राविधिक छौँ र यतातिर हामीले देख्न सक्नुहुन्छ वर्षे धान डिएसआर अन फार्म ट्रायल भनेर चाहिँ ओएफटी ट्रायल हो। यो छरुवा धान खेती लाई चाहिँ अलिकति सिस्टम तरिकाले मेसिनले लगाएको धान हो। यसमा हामीले हर्दिनाथ 6, हर्दिनाथ 3 र हर्दिनाथ 1 जात छ भने त्यसै गरी राम धान र चैते धान गरेर चाहिँ 5वटा जातहरू यतातिर हामीले चाहिँ देख्न सक्नुहुन्छ, 5वटा जातहरू चाहिँ लगाएका छौँ। र यसको क्षेत्रफल चाहिँ हामीले 500 वर्गमिटर भनेर चाहिँ ट्रायलको 500 वर्गमिटर हो भने चाहिँ यो हाम्रो यो 3वटा हर्दिनाथ, त्यसै गरी चाहिँ 3 हर्दिनाथ 6 र हर्दिनाथ 1 को चाहिँ 500 वर्गमिटर, रामधान र चैते धान गरेर चाहिँ सबै गरेर 7.5 कट्ठामा चाहिँ हामीले यो धान लगाएका छौँ। यहाँनिर चाहिँ रासायनिक मलको सिफारिस पनि हामीले चाहिँ 100 30 30 का दरले चाहिँ दिएका छौँ र यसमा झार नउम्रिने प्री इमर्जेन्स हर्बिसाइड, पेन्डिमिथाइलिन र नोमिनी गोल्डको पनि प्रयोग गर्ने भनेर भनिएको थियो। तर चाहिँ यहाँ चाहिँ प्री इमर्जेन्स हर्बिसाइड पेन्डिमिथाइलिन प्रयोग गर्न पाइएन, नोमिनी गोल्ड चाहिँ प्रयोग भएको छ। र यो international rice research institute इरी को सहयोग छ यसमा। हाम्रो किसान चाहिँ टङ्कबहादुर ओली हुनुहुन्छ, जसले गर्दा चाहिँ यहाँनिर चाहिँ जुन परम्परागत रूपमा धान खेती हुन्थ्यो त्यो सिस्टमलाई हामीले अलिकति लागत बढी भएको र एक बिघामा यहाँको किसानहरूको र यहाँको म आफै पनि खेतमा यो परम्परागत रूपमा चाहिँ धान खेती गरिरहेको हुनाले एक बिघा जमिनमा करिब करिब 40-45 हजार रुपियाँ चाहिँ लागत आइरहेको छ। सो सन्दर्भमा अहिले खेतमा काम गर्ने खेतालाहरू, रोप्ने रोपाराहरू, बाउसे, त्यसै गरी चाहिँ समयमा पानी वर्षा भइरहेको छैन र साथसाथै यो ट्र्याक्टरहरू, मेसिनरी औजारहरू नपाउने, सबैको एकैचोटि खेती सुरुवात हुने भएको हुनाले यति बेला चाहिँ धानमा काम गर्न धेरै गाह्रो छ। किसानहरू विचलित हुनुभएको छ, धानमा केही पनि प्रतिफल छैन भन्ने खालको चाहिँ एक किसिमको विचलन आइरहेको अवस्थामा हामीले होइन अब नयाँ तरिकाले खेती गर्नुपर्छ भन्ने हिसाबले 4जना प्रगतिशील किसानहरूलाई हामीले छान्यौँ, जसमा चाहिँ मधुबन 7मा देवीबहादुर बस्नेत हुनुहुन्छ, वार्ड नम्बर 6मा चाहिँ हाम्रो टङ्क ओली हुनुहुन्छ, वार्ड नम्बर 4मा चाहिँ गोविन्द ओली, त्यसै गरी चाहिँ हामीले वार्ड नम्बर भाइ, त्यसै गरी चाहिँ वार्ड नम्बर तपाईँको चाहिँ 9मा हाम्रो मानबहादुर डाङ्गीजी हुनुहुन्छ। त्यसरी चाहिँ हामीले 4 स्थानमा गरेका थियौँ, जस अन्तर्गत चाहिँ पहिलो ट्रायल चाहिँ यहाँनिर चाहिँ मधुबन नगरपालिकाको वार्ड नम्बर 6 सिरकैरामा यहाँनिर चाहिँ टङ्क काकाकोमा छौँ र थोरै हामी टङ्क काकासँग पनि कुराकानी गर्छौँ। यहाँ धान लगाइरहँदाखेरि चाहिँ कस्तो अनुभव गर्नुभएको छ, उहाँले चाहिँ यो धान लगाइरहँदाखेरि के कस्तो अनुभूति पाइराख्नु भएको छ, त्यो कुराहरू चाहिँ थोरै राखिदिनुहुन्छ कि आफ्नो परिचय सहित।
धन्यवाद सर। मेरो नाम टङ्क ओली, मधुबन नगरपालिका वार्ड नम्बर 6 श्रीगैया। अब मैले यो परम्परागत पुरानो तरिकाले छर्ने योजना आफ्नो मनमा बनाइराखेको थिएँ। अब के खोज्छ के अरे काना आँखो भने जस्तो मलाई त त्यस्तो भइदियो। अब हाम्रो कृषि शाखा मधुबन कृषि शाखा प्रमुख एकराज सरले अब यो इरी संस्थासँग सम्पर्क गराइदिनु भयो र यसलाई अब सिड ड्रिल मेसिनद्वारा आधुनिक तरिकाले परम्परागत कुरालाई आधुनिक तरिकाले लगाउँदा सहज पनि भयो, खर्च पनि धेरै घट्यो र म त खुसी छु। अब युरोपीयभन्दा कम छैन, तर यसलाई दुई तिनवटा कुराहरू मिलाउनु पर्ने, ख्याल गर्नुपर्ने कुराहरू छन्।
हेर्नुहोस् त। हजुर हजुर हजुर
अब जस्तो पानी कति बेला लगाउने, अनि झार नआउनका लागि होइन, अब विषादीहरू कति बेला हान्ने, मलहरू टप ड्रेस कति बेला गर्ने, यी कुराहरूलाई अलिकति समयमा ख्याल गरियो भने यो ढुक्क छु म।
हजुर
अब यो हाम्रो कृषि शाखा प्रमुख एकराज सर र इरी संस्थाका प्रमुख प्रेम भट्ट सरलाई धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट त।
है। जस अब यहाँनिर चाहिँ अहिले 40 दिनमा हेर्नुहोस् त, यो यहाँलाई म दृश्यमा देखाउन चाहन्छु, यो पुरै रोपेको भन्दा अझ राम्रो तरिकाले चाहिँ धान फैलिएको छ। यहाँनिर चाहिँ यो ट्रायलको 13 कट्ठा जमिन पुरै अहिले चाहिँ हामी धान अवलोकन गरेका छौँ। 5वटा जातहरू छ, यतातिर रोपेको धानहरू छ। अब यो पनि लगभग बिउ राखेदेखि अहिलेसम्म चाहिँ 40 दिन पुगिसकेको छ। सो सन्दर्भमा यहाँ धान रोपाइमा जुट्नुभएको हाम्रो रामदासजी हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गर्छौँ, किनभने उहाँको खेत हो यो। उहाँले यो परम्परागत रूपमा रोपिराख्नु भएको छ र यो जस्तो अहिले हाम्रो यहाँनिर चाहिँ डिएसआर प्रविधिबाट गरिया छ होइन सदस्यज्यू, र डिएसआर प्रविधिबाट गर्दाखेरि सुरुदेखि यहाँले चाहिँ जग्गा तयारी गर्नेदेखि लिएर रोपाइको दिनदेखि लिएर अहिलेसम्म पनि हेरिराख्नु भएको छ र गर्दाखेरि चाहिँ उहाँको र तपाईँकोमा चाहिँ अब तपाईँले परम्परागत तरिकाले गर्नुभएको छ, गर्दाखेरि के फरक पाउनु भएको छ?
हजुर हजुर हजुर। तपाईँको चाहिँ उहाँ कति 20 गतेतिर रोप्नुभयो होइन, छर्नुभयो ड्रिल मसिनले।
हजुर हजुर,
मैले चाहिँ तपाईँको चाहिँ जेठको 12 गते मैले चाहिँ बिउ राखेको 12।
जेठको 12 गते बिउ राख्नुभयो, उहाँले चाहिँ जेठको 23 गते रोप्नुभयो।
हजुर हजुर
भनेपछि योभन्दा 10 दिन पछि सुरु गरेको धान हो त्यो होइन।
हजुर हजुर।
त्यो गर्दाखेरि चाहिँ अहिले कस्तो फरक पाउनु भएको छ?
अहिले तपाईँको चाहिँ म असारको 3 गते रोपेँ होइन।
हजुर हजुर हजुर
अब योभन्दा त चाहिँ चौगुना राम्रो त्यो देखिएछ हजुर होइन।
हजुर हजुर,
अब लागत पनि तपाईँको चाहिँ यसमा 7 कट्ठाले तपाईँको चाहिँ 7 कट्ठा र 1 बिघाले चाहिँ केही फरक पर्दैन। 7 कट्ठा चाहिँ यो रोप्दाखेरि 7 कट्ठाले तपाईँको 1 बिघालाई मजासँग चाहिँ त्यो खर्च चाहिँ कम लाग्छ।
खर्चले पुर्याउँछ। ए भनेपछि 7 कट्ठामा जुन धान रोप्ने खर्च छ त्यो चाहिँ लगभग 1 बिघामा उतातिर डिएसआर गर्ने खर्च चाहिँ बराबर हुन्छ।
हजुर, बराबरै हुन्छ।
भनेपछि लगभग अघि 7 कट्ठामा हामीले हिसाब गऱ्यौँ 14-15 हजार रुपियाँ चाहिँ खर्च आएको छ होइन।
हजुर
यतातिर चाहिँ अब भने डिएसआर गर्दाखेरि चाहिँ हामीले अहिले रोपाइको र उसको छराइको मात्रै कुरा गरेका छौँ, अझ अरू लागत पनि आउन बाँकी छ। गर्दाखेरि चाहिँ अहिले 6800 रुपियाँ चाहिँ लगानी अहिले देखिन्छ। अब बाँकी अब यसको पछि कटानी, अब यसको चाहिँ बिचमा मल हाल्ने कुरा, अब यहाँ यसको लागि पनि बेला बेलामा चाहिँ यहाँ अवलोकन सबै कुराहरू चाहिँ गर्दाखेरि 13 कट्ठामा अब हाम्रो कम्तीमा पनि 8-10 हजार 10-15 हजार रुपियाँ खर्च हुने हामीले अनुमान गरेका छौँ। भने अहिले 13 कट्ठामा के अरे 7 कट्ठामा 14,000 चाहिँ यहाँ परम्परागत रूपमा खर्च आइसक्यो तपाईँको अनुभवमा।
हजुर, आइसक्यो।
भनेपछि अब के छ त यहाँको किसानहरूले पहिला कसरी लिनुभएको थियो, अब कसरी लिइराख्नु भएको छ यो?
अब चाहिँ यहाँका किसानहरू सबभन्दा पहिला किनकि हामी चाहिँ सिर्केडा भनेको मधुबन नगरपालिका वार्ड नम्बर 6 को खल्लो जमिन होइन। यहाँ सबलाई थाहा छ कि चाहिँ बहियाले खान्छ, यहाँको झरनै छैन होइन।
हजुर हजुर
त्यो हिसाबले साथीहरू चाहिँ अहिले चाहिँ 50% साथीहरू चाहिँ हामी त्यही डिआर प्राविधिकबाट चाहिँ धान छर्छौँ, छरो विधि भन्छन् होइन, थारू भाषामा छरो विधि भन्छन्।
हजुर हजुर
अब मेसिन ड्रिल मेसिनले गर्दा चाहिँ डिआर प्राविधिक भन्छन् होइन। त्यही हिसाबले खल्ला जमिनमा चाहिँ एकदम चाहिँ मलाई लाग्छ मधुबन नगरपालिकामा सबभन्दा बढी सक्सेस हुनेको त सिर्केरामा हुन्छ यो छर्रो धान, मेरो अनुभवमा है। अब तपाईँहरू त प्राविधिक नै हुनुहुन्छ त्यो सम्बन्धी होइन।
हजुर हजुर
तर अहिले पनि चाहिँ 4वटा चाहिँ ठाउँमा तपाईँहरू ड्यामको लागि दिनुभएको छ नि, अहिले जहाँ तक लाग्छ चाहिँ हाम्रो सिर्केरामा सबभन्दा राम्रो छ जस्तो लाग्छ मलाई मेरो अनुभवले होइन।
हजुर हजुर
अब त्यो त तपाईँहरू प्रत्येक वार्ड वार्डमा गएर निरीक्षण गरिरहेको छन्, तपाईँले थाहा होला, तर मेरो अनुभव पनि लाग्छ सिर्केरामै टप हो जस्तो लाग्छ।
हजुर। भनेपछि अब यो प्रविधि नहिचकिचाएर आगामी दिनमा यहाँको किसानहरूले गर्नेछन्।
हजुर, ढुक्कै छौँ सर, गर्छौँ सर, गर्ने छौँ हामी होइन।
ए ए ल, अब कुराकानी हामीले चाहिँ ल अन्त्य अन्त्यतिर छौँ। अब यो डिएसआर प्रविधिमा अब अरू दिनहरू पनि अझै बाँकी छ। यसको चाहिँ हामी डेटा एकचोटि हामीले आएर चाहिँ यसको नापजाप गरेका छौँ होइन, भट्ट सर आएर चाहिँ लिनुभएको छ। अब यो हामी गर्दैछौँ। अब यसका चुनौती अवसरहरू चाहिँ के छन् यिनीहरू पनि किसानहरूलाई हामी प्रष्ट रूपमा भन्नेछौँ होइन।
हाम्रो
अन्तमा केही भन्न चाहनुहुन्छ?
थोरै कुरा मैले अर्को पनि जानकारी गराउन खोजेँ। अस्ति आउनुभएको थियो हाम्रो पूर्णपुर माविमा पढाउनु हुँदो रहेछ, लक्ष्मी मल्ल कि के भन्ने, उहाँले के भन्नुभएको थियो भने मैले 28 कट्ठामा 42,000 रुपियाँ खर्च भइसक्यो, अब मैले गोड्नलाई 10-15 हजार रुपियाँ लाग्छ अझै, भनेपछि त यो 50-60 हजार त खर्च हुन लाग्यो।
हजुर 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 हजुर
त्यस कारणले म त यो त यहाँ तपाईँको बारी मैले धेरैचोटि आएर हेरिसकेको छु, हेरिरहेको छु र तपाईँ भेटिनु भएको थिएन, एक दिन कता काम गर्दै हुनुहुन्थ्यो, मैले हेरेँ, म गइहालेँ, आज पनि त्यही बुझ्छु भनेरै आएको थिएँ भनेर अस्ति बुझेर जानुभएको थियो कि। अब त्यो 17 नम्बरतिरबाट पनि एकजना किसान आउनुभएको थियो।
हजुर
त्यस कारणले यसको प्रचार तपाईँ मार्फत झन् यो धेरै प्रचार भएको छ। म त धन्यवाद दिन चाहन्छु किसानहरूलाई कसरी चाहिँ यो खर्चिलो उसबाट मुक्ति दिलाउने र आम्दानी बढाउने होइन र खर्च घटाउने, त्यो जुन सोच बनाइरहनु भएको छ तपाईँले, जसरी प्रयत्न गर्नुभएको छ किसानहरूका समस्याको बारेमा, रोगहरूको बारेमा, मलबिउ कसरी हाल्ने, कति बेला हाल्ने, यो जसरी तपाईँले किसानहरूलाई सचेत बनाउँदै किसानहरूलाई यो सही।
हजुर हजुर हजुर।